Hello guys, welcome back to my vlogs. अब आज चाहिँ हामी अब हिजो अस्तिको मेरो भ्लग हेरिहाल्नु भयो होला होइन। आज चाहिँ अब यो धान झारेर पुरै ट्याक्क अब आज घर लाने कार्यक्रम छ हाम्रो। हेर्नुहोस् अब अहिले बिहान बिहान 7:30 बजेको छ। 7:30 बजे अब दुईवटा दाजुभाइ खानासाना खाएर आएर यी खेतमा ट्याक्क दाइले अब यता कुनियो मिलाउँदै हुनुहुन्छ होइन। अब यता कुनियो पनि लाउने अनि यता धान पनि झार्ने। अब आज चाहिँ मौसम क्लियर छ हेर्नुहोस्, हिजो अस्तिको चाहिँ आज पनि मौसम क्लियर नै छ। अब पानी पऱ्यो, पानी परेपछि यस्तै हो, अब काटिहाल्ने धान काटिहाल्ने, ठटाइहाल्ने, घर लगिहाल्ने, बरु पलाल त जे होला होला, धान त पहिला लान पऱ्यो। हेर्नुहोस् आज शीत चाहिँ परेकै छ यहाँ, यस्तो घाम लागे पनि शीत चाहिँ परेको छ। यहाँ यो खेतमा घाम लागेको चाहिँ बिहान 6:30 बजे हो, 6:30 बजे पनि शीत चाहिँ परेकै छ अझै नि। अब यताको धान पाकेको छैन। अब यहाँ कुनियो लाने कार्यक्रम हुँदैछ। अब धान ठटाएको भिडियो अब आउँछ, नआत्तिनुहोस् होइन। म चाहिँ यता छु। अब यो ज्याकेट खोल्ने अनि भित्रको टी सर्ट लाएर धान ठटाउने। अनि यता चाहिँ हाम्रो बिआर भ्लग 8848 हुनुहुन्छ, उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला होइन। ल हेर्नुहोस् गाइस, यहाँ भएको परालको यी यता हामीले ट्याक्क परालको कुनियो बसालियो, यी सर्लक्कै हो। ल हेर्नु कति गोलो लागियो ल हेर्नु। यहाँ कुनियो लाउन कसैलाई कुनियो लाउनको सिक्न आउन छ भने ट्याक्कै यहाँ आउने, पाखरीबोट 3 आधी खोला 3 बिचार चौतारा पाखरीबोटमा आएर ट्याक्क हामीसित सिक्ने कुनियो कसरी लाउने भनेर। सम्पर्क नम्बर म तल डिस्क्रिप्सनमा हालिदिन्छु बरु।
टुप्पै जोडिएको छैन अनि तैँले
हेर्नुहोस् गाइस, कुनियो लाइयो, यी परालको कुनियो यति बसालियो हामीले बिहान आएर। अहिले चाहिँ म यहाँ छु, पाखरीबोट 3 मा छु होइन। अब म चाहिँ हेरु सर डरे देउरालीमा जान्छु होइन। ए त्यो चाहिँ अब हेरियो चाहिँ हाम्रो यो डरे देउराली हो होइन। हाम्रो धार्मिक अनुसार डरे देउरालीमा गएर पाठो काट्ने अनि परेवाहरू उडाउने भन्नु छ होइन। यो चाहिँ डरे देउराली हो, स्याङ्जा जिल्लामा अवस्थित रहेको डरे देउराली हो होइन। हेर्न सक्नुहुनेछ हजुरहरूले। धान ठटाउने भनेर आएको, शीतले धान ठटाउन नमिल्ने रहेछ। अनि के गरियो भन्दा निक्लस भुसालको जुन त्यो बालेन्द्रमाथिको के थियो अरे कुराकानी थियो, त्यो सुनेर बसियो दुईटा दाजुभाइ। दाइ हुनुहुन्छ, धान ठटाउने भनेर रेडी पारेको, तर शीतले धान ठटाउन दिएन। धानभरि शीत टल्कै रहेछ, घाम यस्तो लाहन। शीत पहिला आएको कि घाम पहिला आएको भन्ने कुरा होला फेरि। अब हजुरले भन्नु, शीत पहिला आएको कि घाम पहिला आएको? हामीले चाहिँ अब धान ठटाउन सुरु गरियो। उहाँ तलबाट एक कुन्टा बिटा ल्याइयो, यी धानका बिटा ल्याएर यी धान ठटाउन चाहिँ अब स्टार्ट गरियो। क्या हेर्नुहोस्, लौ हेर्नु धान बजेका, ओहो नि धान चाहिँ यति ठटाएर सकियो है। दाइले कुनिया मिलाउँदै हेर्नु त, होर्तो गराएको कता गयो खाली गरो, होर्तो गराएको धान चाहिँ सर्लक्क ठटाएर सकियो यता होइन। इस यता धान, ए बा यता कुनियो, परालको कुनियो। ल।
गाइस हामीले चाहिँ यत्रो धान ठटाइयो। हेर्नु यता धान ठटाउने गोरिल्ला, यो पराल हो, त्यो बिटो हो, यो यत्रो धान ठटाइयो, कुनियो यत्रो लाइयो।
10:30 बजे 1 घन्टा
ल हेर्नुहोस्, हामी मान्छे त एकदम मेहनती हौँ के, थोरै अब पोखरा सोखरा भएर अब काम गर्न ठिकै भन्ने छैन, काम ड्याम ड्याम मारिन्छ।
आज यो गरेर भइयो खाना बनाएको
ल हेर्नु यता यता हाम्रो ठिलियामीले यता निन बेर्दै हुनुहुन्छ।
12:30मा त्यो त्यहाँ छ बुनको 1 बजे यो अनि
छवटा मुरी धान कहीँ नजा, 7वटा 8वटा मुरी धान कहीँ नजा यहाँ ठटाइयो। यो यता धान ठटाइयो, यता कुनियो लाइयो। अब हामीले अब ठटाउन बाँकी भनेको एउटा यो गरो, अनि त्यो फोर्टी, अनि त्यो दुईवटा फोर्टी हुन्, अनि यहाँ एउटा गरो छ, यो गरो ठटासी आज धान ठटाइ सकियो। ल भन्नुहोस् यसमा चाहिँ कति मुरी आउलान् चाहिँ हजुरले भन्नुहोला। यो कुनियामा कति मुरी छन् त्यो पनि भन्नुहोला। कुरो यत्रो धान ठटाएर सकियो। बिहान कति बजे लगभग 10:30 11 बजे थियो, 11 बजीबाट स्टार्ट गरेको, अहिले ठ्याक्क 1:27 भएको छ। यत्रो धान ठटाइयो। यहाँ कुनियो पनि लाइए, यहाँ धान पनि ठटाइए, तल निन पनि बेरिए, निन ल्याउन पनि ल्याइए। ल
झर्ला है झर्ला बिस्तारै आउनु फेरि हो भयो।
ल हेर्नुहोस् गाइस, हुन्छ नि हामीले यत्रो ठटाएर सकियो। यता कुनियो यत्रो लाग्यो। यो हाम्रो पछि हाम्रो बा पनि आउनु भयो ठ्याक्क यहीँ। अहिले चाहिँ यताका चाहिँ सर्लकै सकियो। यी अब हो त्यो फोटो बाँकी छ एउटा, हो त्यहाँका सानो सानो दुईवटा फोटी बाँकी छन्, नत्रहरू सर्लक्कै सकियो। ल गाइस धान पनि ठटाएर सकियो, कुनियो पनि लाएर सकियो। ल हेर्नुहोस् हाम्रो कुनियो, त्यो चाहिँ हाम्रो धान कति मुरी हुन्छ नि ठ्याक्कै गेस गरेर कमेन्टमा लेख्नु होला। पोहोर 18 भएका हुन्, अब अहिले कति आउँछन् गेस गर्ने पालो तपाईँहरूको।
अहिले त के अरे यस्ता।
यता यी हाम्रो कुनियो यो ट्याक्क। ओहो ल हाम्रो आजको धान ठटाइ धान झारा भ्लग चाहिँ यहीँ अन्त्य भएको म हजुरहरूलाई जानकारी दिँदैछु। अर्को भ्लगमा भेटौँला। Bye bye.